दर्शक, काठमाडौँ महानगरपालिकाको 17औं अधिवेशनको दोस्रो बैठकमा विभिन्न प्रस्तावहरू पारित गर्दै चालु आर्थिक वर्षका लागि बजेट, नीति तथा कार्यक्रम सहित महानगरपालिकाको 17औं अधिवेशन सम्पन्न भएको छ। महानगरपालिकाको 17औं अधिवेशनसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 17औं अधिवेशन सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा असार 29 गतेदेखि जारी 17औं अधिवेशन आगामी आर्थिक वर्ष 2082-83 का लागि सार्वजनिक गरिएको नीति तथा कार्यक्रम एवं बजेट संशोधन सहित पारित गर्दै बुधबार सम्पन्न भएको हो।
आजको यस बैठकमा नगरसभा सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा अन्य विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनिका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट, विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।
बुधबार बसेको नगरसभाको दोस्रो बैठकमा सभाका अध्यक्ष एवं महानगर प्रमुख बालेन्द्र शाहले नगरसभा सदस्यहरूलाई नीति तथा कार्यक्रम एवं बजेटका विषयमा धारणा पेश गर्न अनुरोध गर्नुभएको थियो।
यस सभामा पेश भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा बोल्न चाहने सदस्यहरूले 3 मिनेटभित्र आफ्नो नाम टिपाउन समेटिन्छ।
सोही बमोजिम नगरसभा सदस्यहरूले आआफ्नो धारणा राख्नुभएको थियो।
मालपोत एरिया, कुलेश्वर एरिया, कर्कुसी खोला पूर्ण रूपमा डुबान भएको, एक एक तलासम्म डुबेको तपाईँ हामी सबैले अनुभूति नै गरेका छौँ। त्यहाँका जनतालाई उद्धार गर्न डुङ्गा लगेर उद्धार गर्नुपर्ने हामी सबैले अनुभूति गरेका छौँ।
तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा करिब 10 रोपनी अहिले चलनचल्तीको मूल्य भन्नुपर्दाखेरि करिब 1.25 अर्ब रुपियाँ पर्ने जग्गा हामीले फिर्ता ल्याउन सफल भयौँ।
हाम्रा मतदाताहरू जनताहरूलाई करको दर घटाएर यथार्थ कर तिर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा 3 वर्षदेखि बोल्दै आएको छु। त्यो आजसम्म नीति कार्यक्रम या राजस्व बजेटमा आएको छैन।
हामी सबै नगर एकदम जनताको प्रतिनिधि भएर आएको नाताले हाम्रो एउटा दायित्व हो कि जनताको मर्कामा कसरी साथ दिने र कसरी यो गाँठोलाई फुकाउने भनेर चाहिँ हामी सहयोग गर्ने, यो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाले यस वर्ष दिगो रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर मेट्रो मिसन रोजगारी, दिगो रोजगारी र उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गर्ने भन्ने कुरा राखेका छौँ।
यस आर्थिक बजेटमा युवा लक्षित कार्यक्रमहरू नीति तथा कार्यक्रम बजेटमा उल्लेख गरियो, तर कुलतमा फँसेका युवाहरूको बारेमा उल्लेख भएन।
हामी जहिले पनि सार्वजनिक जग्गाको खोजी गरिरहेछौँ अनि सार्वजनिक जग्गा पत्ता लगाए अनि त्यो सार्वजनिकको कुरा आउँछ, जग्गाको कुरा आउँछ, जग्गाको कुरा त्यत्तिकै रहन्छ। मेरो भनाइ चाहिँ के काठमाडौँ साँच्चीकै कङ्क्रिटमय मात्र बनाउने हो त?
समान रूपमा चाहिँ यो शुल्क लिने हो कि यसको चाहिँ वर्गीकरण गरेर हस्पिटल, होटल, कम्प्लेक्स आदि इत्यादिहरूलाई छुट्याएर लिने हो, त्यो प्रश्न मैले भएको देखेन।
जनताभन्दा कानुन ठुलो हुँदैन होला, जनताको हितको लागि नै कानुन बनाउने होला। जुन तपाईँको कालो पत्थरको कानुन छ त्यसलाई चाहिँ अलिकति ठाउँ अनुसार चाहिँ परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
नगरसभा सदस्यहरूले जनचाहना अनुरूप बजेट सार्वजनिक गर्न सफल भएकोमा अक्षरश कार्यान्वयन गर्नु सबै एकजुट भएर अगाडि बढ्नुपर्ने भन्दै आफ्नो वडाका लागि केही कार्यक्रम थप गर्नुपर्ने भएकाले संशोधन गर्न समेत माग गर्नुभएको थियो।
काठमाडौँ उपत्यकाभित्र कार्यरत सम्पूर्ण यो अनौपचारिक क्षेत्रका श्रमिकहरू कति छन् भन्ने हामी गणना गर्ने यो प्रयासमा हामी लागिपरेका थियौँ। तर यो कुरा गर्न सकिरहेको छैन।
काठमाडौँ महानगरपालिकाले वर्षेनी खोला सफा गर्दै आइरहेको छ र यसको दिगो समाधानका लागि यी खोलाहरू ढल नमिसाएर अर्को विकल्प खोज्नु हो।
सडकमा अस्तव्यस्त रूपमा रहेको तार सरकारवाला निकायहरूसँग समन्वय गरी यथाशीघ्र व्यवस्था गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
यो स्वास्थ्य सेवा पहुँचमा सुधार ल्याउने, बिरामी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र सेवाग्राहीहरूको सिधा हितमा जोडिएको अत्यावश्यक पूर्वाधार हो।
के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ?
यहाँको स्थानीय नागरिकहरू छ भने दुर्व्यसनीको एउटा बजेट छुट्याएर त्यसमा चाहिँ लगानी गरेर दुर्व्यसनीलाई चाहिँ अलिकति सुधार गर्ने एउटा नीतिगत रूपमा ऊ आओस् भन्ने खालको माग गर्दछु।
प्रत्येक 2-3 वडा मध्ये एउटा नगर जेट मेसिन भनेर त्यो जेट मेसिनको चाहिँ अहिले पनि खरिदको उसमा देखिएन बजेटमा।
19 वडा कङ्केश्वरी अवस्थित मिनी हस्पिटल भवन निर्माणको लागि 1 करोड 90 लाख बराबरको टेन्डर भइसकेको तर बजेट पुस्तिकामा क्रमगत योजनामा नदेखिएको हुँदा सो बजेटमा समावेश गरिदिनु पर्ने भएको कुरा हजुरमा जानकारी राख्दछु।
बालाजु 22 धारा 5 भित्रकै सेतो घर जुन 2072 सालमा भूकम्पले जीर्ण अवस्थामा भएको छ, सो भवन नयाँ भवन निर्माण गर्नुपर्ने भएकोले सो भवनको लागि पनि डिपिआर सहितको नयाँ योजना यो योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर सामुदायिक विद्यालय, सहरी स्वास्थ्य सेवा, महिला, दलित, जनजातिमुखी लक्षित कार्यक्रमहरू थप प्रभावकारी बनाउनु पर्नेमा ध्यान आकर्षण पनि गराउन चाहन्छु।
नगरसभाको कार्यसूचीमा रहेको विभिन्न 9वटा प्रस्ताव पारितका लागि सभाका अध्यक्षले सभा समक्ष पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका राजस्व विधेयक 2082 र काठमाडौँ महानगरपालिका सम्पदा मैत्री भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि 2082 स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिका राजस्व विधेयक 2082 र काठमाडौँ महानगरपालिका सम्पदा मैत्री भवन संरक्षण एवं निर्माण मापदण्ड सहुलियत विधेयक 2082 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। यसैसँग आज नगरसभामा प्रस्तुत 9वटा कार्यसूचीमध्ये कार्यसूची नम्बर 1, 2, 3, 4 र कार्यसूची 8 र 9 मा भएको प्रस्तावहरू संशोधनसहित पारित भएको र प्रस्ताव नम्बर 5, 6, 7 पेश भएको घोषणा गर्दछु।
नगरसभामा विभिन्न समितिबाट सम्पन्न भएको प्रगति पेश गरिएको थियो। जस अनुरूप लेखा समितिका तर्फबाट प्रतिवेदन संयोजक गायत्री पुडासैनी, विकास तथा सुशासन समिति तर्फबाट संयोजक सृजना भेटवाल र न्यायिक समितिका तर्फबाट सदस्य आशा श्रेष्ठ रौनियार, विधायन समितिका तर्फबाट संयोजक मचराजा महर्जनले पेश गर्नुभएको थियो।
आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनबाट रु 75 करोड 31 लाख 86 हजार बेरुजु देखिएकोमा लेखा परीक्षणको क्रममा कार्यालयबाट प्रस्तुत गरिएको प्रतिक्रिया, जवाब, पुष्ट्याई तथा प्रमाणका आधारमा रु 7 करोड 29 लाख 50 हजार खर्चोट भई रु 68 करोड 2 लाख 35 हजार बेरुजु कायम रहन गएको छ। जसमध्ये असुल गर्नुपर्ने रु 28 करोड 52 लाख 18 हजार, नियमित गर्नुपर्ने रु 24 करोड 8 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने रु 8 करोड 10 लाख 57 हजार र पेशकी बेरुजु रु 7 करोड 39 लाख 52 हजार रहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 तथा बागमती प्रदेश गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 47 को व्यवस्था बमोजिम काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको विकास तथा सुशासन समितिले स्थानीय शासनमा पारदर्शिता, जवाफदेहिता र जनउत्तरदायी सेवा प्रवाह सुनिश्चित गर्न निरन्तर छलफल र अनुगमन कार्य गर्दै आएको छ। समिति मार्फत चालु आर्थिक वर्ष 2081-82 मा महानगरपालिकामा भएका विभिन्न जनशक्तिको भर्ना तथा प्रशासनिक खर्चको अवलोकन र अनुगमन गरेको थियो।
स्थानीय स्तरमा न्यायिक या विवाद समाधानको वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिनेछ भन्ने समेत उल्लेख छ। संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्न गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्य एक न्यायिक समिति रहने व्यवस्था छ। न्यायिक समितिमा गाउँ सभा वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित गरेका 2 जना सदस्यहरू रहने व्यवस्था छ।
सम्पत्ति कर समयमा नतिरी बक्यौदा राख्ने करदाताको हकमा अन्य प्रक्रिया पुरा गर्दा पनि कर नतिर्ने करदाताको हकमा लिलामी प्रक्रियामा रहँदैको अवस्थामा सम्पत्ति कर तिर्न बुझाउन आएमा कर लिने र लिलाम गर्नुपर्ने अवस्था आएमा साबिकमा रहेको प्रावधानले नसमेटिएको हुँदा सैद्धान्तिक सहमति कार्यपालिकाबाट लिने प्रावधान राखिएको छ।
सभामा पेश भएका आर्थिक वर्ष 2082-83 नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2082, काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2082, लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन, विकास तथा सुशासन समितिको प्रतिवेदन, न्यायिक समितिको प्रतिवेदन, काठमाडौँ महानगरपालिका राजस्व विधेयक 2082 र काठमाडौँ महानगरपालिका सम्पदा मैत्री भवन संरक्षण एवं निर्माण मापदण्ड एवं सहुलियत कार्यविधि विधेयक 2082 समेत नगरसभामा छलफल पश्चात संशोधनसहित सर्वसम्मत रूपमा पारित भएको थियो।